नमस्कार साथीहरू, यदि तपाईको डिभी लटरी 2026 मा नाम आएको छ भने बधाई छ। अब तपाईलाई अमेरिका जाने सपना एकदमै नजिक आएको छ, तर धेरैजनालाई थाहा हुँदैन अब के गर्ने। त्यसैले आजको भिडियोमा म तपाईलाई DS 260 फर्मबाट लिएर अन्तर्वार्ता, इन्टरभ्यू र भिसासम्मको सम्पूर्ण प्रक्रिया एकदमै सजिलो भाषामा बताउने छु। डिभी लटरी 2026 मा तपाईको नाम परेको छ भने अबको प्रक्रिया धेरै महत्त्वपूर्ण हुन्छ। यहाँ सम्पूर्ण जानकारी म तपाईहरुलाई सेयर गर्नेछु। सबैभन्दा पहिले अब डिभी लटरी 2026 अब के गर्ने, स्टेप बाई स्टेप प्रक्रिया भन्छु। सबैभन्दा पहिले तपाईहरुले DS 260 form भर्नु पर्छ। जस्तै मैले यहाँनिर यो स्क्रिनमा पनि राखिदिएको छु, भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु। त्यहाँ गएर तपाईँले सुरुमा यो मैले स्क्रिनमा राखेको यहाँनिर यसलाई तपाईँहरूले गुगलमा अथवा क्रोम ब्राउजरमा कुनै पनि तपाईँहरूले खोल्नु होला, अथवा मैले लिङ्क राखिदिनेछु, लिङ्कबाट डाइरेक्ट गएर पनि तपाईँहरूले त्यसलाई ओपन गर्न सक्नुहुन्छ। त्यसपछि आफ्नो क्यास नम्बर प्रयोग गर्न लगइन गर्नुहोला। जस्तै क्यास नम्बर भनेको मैले यहाँनिर उदाहरणको लागि राखिदिएको छु 2026 अथवा यो भन्ने भयो। अनि त्यसपछि फर्ममा व्यक्तिगत विवरण, पासपोर्ट, परिवारको विवरण, शिक्षा, कामको अनुभव, अमेरिका बस्ने ठेगाना आदि भर्नुहोस् र सत्य विवरण मात्र लेख्नुहोस्। फर्म एकपटक सबमिट गरेपछि समाधान गर्न सकिँदैन, केस अनलक गराउनु पर्छ। एकमा DS 260 form 2 नम्बरमा छ आवश्यक कागजातहरू तयार गर्नुहोस्। के के पर्छन् त 2 नम्बरमा? जस्तै पासपोर्ट सञ्चालित र सकल, पासपोर्टको भनेको एक्सपायर नभएको र सकल भएको हुनु पर्यो। त्यसपछि जन्म प्रमाणपत्र, जस्तै सर्टिफिकेट हुन्छ नि, जन्मदाता बर्थ सर्टिफिकेट भयो। अनि शैक्षिक प्रमाणपत्रहरू एसएलसी वा +2 पास भए पुग्छ, +2 पास भए पुग्छ। चारित्रिक प्रमाणपत्र, पुलिस रिपोर्ट त सुरुमा पनि थाहा पाइसक्नु भएको छ फर्म फिलअप गर्दाखेरि। र अन्य प्रमाणपत्रहरू यदि विवाहित हुनुहुन्छ भने विवाह दर्ता प्रमाणपत्र, बालबालिका भए जन्म प्रमाणपत्र। अब 3 नम्बरमा छ मेडिकल टेस्ट गर्नुहोस्। जस्तै अमेरिका दूतावासद्वारा मान्यता प्राप्त अस्पतालहरूमा मात्र गर्नुपर्ने र सामान्यतया काठमाडौँ एनएमसी हस्पिटल महाराजगञ्जमा पनि हुन्छ। मैले यो कुरा पनि तपाईँहरूलाई भनिहालेँ, यहाँनिर स्क्रिनमा पनि राखिदिन्छु तपाईँहरूलाई। एनएमसी हस्पिटल महाराजगञ्जमा पनि हुन्छ। 4 नम्बर छ अन्तर्वार्ता इन्टरभ्यूमा सहभागी हुनुहोस्। तपाईँको केस नम्बर अनुसार अन्तर्वार्ताको मिति आउँछ। अन्तर्वार्तामा सबै कागजातहरू लिएर जानुहोस्। अन्तर्वार्तामा सन्तुलित उत्तर दिनुहोस्। भनेको मतलब तपाईँले सोधिएको प्रश्नको उत्तर सहजीकरण र एकदमै भनेकोलाई बुझेर मात्रै दिन आवश्यक हुन्छ। 5 नम्बरमा छ भिसा प्राप्ति र अमेरिका जाने प्रक्रिया। अन्तर्वार्ता पास भएपछि भिसा दिन्छ, भिसा स्ट्याम्प सहितको पासपोर्ट आउँछ। ग्रिन कार्डको लागि शुल्क तिर्नुपर्छ। USCIS immigration fee America प्रवेशपछि केही हप्तामा ग्रिन कार्ड प्राप्त हुन्छ। सपना पुरा गर्ने बाटो त यहाँबाट सुरु हुन्छ। कुनै पनि गल्ती नगरौँ, एक एक कदम ध्यानपूर्वक अगाडि बढौँ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र टेक्नोगाई च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। अमेरिका सपनाको देशमा अब तपाईँको पालो